म उठ्नेछु जहाँ मलाई लडाइएको थियो। म फुल्नेछु जहाँबाट मेरा हाँगाहरू काटिएका थिए। म उड्नेछु जहाँबाट मेरा पङ्खहरू काटिएका थिए। म उदाउनेछु जहाँबाट म अस्ताएको थिएँ। म सुरु गर्नेछु जहाँबाट म रोकिएको थिएँ। Hello everyone, good morning. It's me your boy Saroj Bijan. फेरि नयाँ इनर्जीका साथ, नयाँ जोस है का साथ म आइसकेको छु। पछाडिको भ्यू देख्न सक्नुहुनेछ बिहान बिहान है। आम्मामा कस्तो राम्रो क्या पुरै हेर्नु त, खोलाको आवाज, त्यो चरा कराएको, अनि त्यसपछि हरियाली है। बिहान बिहान यसरी आँखाले हरियो देख्न पाउँदा चाहिँ होइन, आँखा कमजोर नै हुन लाग्छ क्या मलाई चाहिँ है। यता माथितिर चाहिँ डाँडा छ है। अनि तल चाहिँ सबैजना उठिसक्नु भयो है। अब यहाँ बेडहरू चाहिँ मिलाइसक्यो है, सबैजना तल चरिसक्नु भयो। आज चाहिँ हाम्रो डे 2 हो। भाइ चाहिँ सुतिरहेको रहेछ उता, तन्ना सर्ना निकाल्यो। यहाँ चाहिँ पुरै रेस्लिङ खेलिरहेको थियो हिजो राति। अब यो के के छ त, हामीले यो सबै मिलाएर होइन, फोहोरहरू एउटा ठाउँमा जम्मा व्यवस्थित गरेर अनि त्यसपछि आज फेरि हामी खोलातिर यसो पौडी खेल्दै घरतिर रिटर्न हुनेछौँ। बाटोतिर अब एकदमै राम्रो राम्रो भ्यू छ आज। झन् हिजो साँझतिर पुगेको थियो नि त, त्यही भएर खासै त्यस्तो देखाउनु, त्यस्तो देख्न चाहिँ त्यति राम्रोसँग पाएन। आज चाहिँ रोक्दै बिस्तारै जानेछौँ, त्यही भएर सबै भ्यू राम्रोसँग देखिनेछ। हिजो चाहिँ हामी ढिलो आएर चाहिँ क्लियर देखाएको थिएन नि त, अब हेर्न सक्नुहुनेछ यहाँ। यतातिर चाहिँ पुरै खेत रोपेको छ है। यो चाहिँ खेत, तलतिर खोला पारीतिर घर हो, चराहरू त। हाम्रो भिल्ला चाहिँ यो थियो है हिजोको। यहाँ बसेको हामी। यतातिर नि खाली रहेछ, यता बस्दा नि हुन्छ, जता बस्दा नि हुन्छ भन्नुभयो। हामी चाहिँ उतै ठिक लाग्यो अनि उता माथितिर पनि छ। त्यो चाहिँ टक्क जङ्गल। सबैभन्दा मलाई राम्रो लागेको भने यहाँ खेत रोपेको रहेछ क्या। अनि यहाँ तल खोला छ। यो चाहिँ अङ्गुर हो कि जस्तो लाग्यो हिजो हेरेको, तर अङ्गुर नरहेछ क्या यो। यहाँ खोलातिर हेरौँ न के छ त। ओ तलतिर पनि बस्ने ठाउँ रहेछ नि त, यस्तो रहेछ नि त बस्ने ठाउँ टक्क लाएर। यो हरियाली, अनि तल चाहिँ खोला पछितिर चाहिँ ठुलो हुन्छ अरे। अब थोरै पछि पानी पर्दा चाहिँ, पानी त नि सिमसिम पानी परिरहेको छ नि। अनि यो बिहान बिहान होइन चराहरू कराउँदा चाहिँ मान्छे लिटरली होइन जस्तो निन्द्रामा भए पनि यो हुन्छ नि, यो साउन्ड सुनेर चाहिँ सुत्न पाउँदा चाहिँ होइन सबैभन्दा चाहिँ आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ जस्तो लाग्छ। दिनभरिको थकान भनौँ न, कामको हप्तौँ महिनौँदेखिको थकान त्यो सबै हराउँछ क्या यो ठाउँमा आयो भने। यो ठाउँलाई देख्यो भने त्यस्तो फिल हुन्छ क्या मान्छेहरूलाई। स्वर्ग देखाएको छैन भन्छ नि मान्छे, स्वर्ग कहाँ होइन देखाएको छैन भन्नु, स्वर्ग कसैले देखाएको छैन नि त। हो यस्तो यस्तै नेचर जुन चाहिँ हामीलाई चाहिँ एकदमै अर्कै दुनियाँतिर पुर्याउँछ नि, त्यो नै स्वर्ग हो जस्तो लाग्छ क्या। ओ my God, एउटा खतरा चिज देखाउने छु। यो चढ्न मिल्ने हो कि होइन भन्ने हो क्या। चढ्न चाहिँ खत्रै रहेछ यो, चढ्नै मिल्ने खालेहरू होला यो। हेरौँ न कसम, यसको छोराहरूको हो कि मोटोफो मिल्ने भयो भने चलाइदिने हो क्या सोधेर, योहरू चलाएर हिँड्ने हो। यस्तो टाइपको चाहिँ के खेल्न मिल्ने चाहिँ हुनु भने यहाँ चाहिँ ठुलो ग्रुप आयो भनेपछि यता रहेछ। हामी अस्ति हिजो सिङ्गल थियौँ नि त, थोरै थियौँ, 12-15 जना भने के थोरै भन्नु, त्यही भएर चाहिँ हामी उता बसेको। यता पनि रहेछ, यता चाहिँ हाम्रो भिला। ओ my God, पछाडि हेर माथितिर। नयाँ ठाउँ चाहिँ घुम्न जाँदैछौँ, नयाँ ठाउँ जाँदैछौँ। यस्तो भनिदियो क्या काममा के भनिदियो भने आज मेरो आउँदै थियो टायर, ट्रेनको टायर नै पङ्चर भइदियो। अब हो जीको सिको अब भन्नु भएन कि सबभन्दा म ट्रेनमा आउँदै थिएँ, ठ्याक्कै ट्रेनको तेह्रै सक्यो भन्ने क्या।
यस्तो बरु ट्रेन आइरहेको थियो, अगाडि चरा आएर ठोकेर ट्रेनै एक्सिडेन्ट, ठुलै दुर्घटना भयो नि त।
त्यो भन्दा नि भयो, होइन भने ट्रेनलाई लाइट लाएर बिहानै कुद्दै थियो बिहान बिहान। हो त्यहाँनिर चाहिँ ठ्याक्कै रनिङ हान्दा हान्दै टर्च लाइट बन्द भयो, कता हरायो हरायो भन्ने।
उठ्यो होइन।
एउटा त्यो अर्को भाइ थियो नि, कता गएछ त्यो भाइ? अझै उठाएन त्यो एउटा भाइ त विदुर हो कि के अरे, अर्को त्यो
प्रताप भाइ।
प्रताप भाइ के गरेर
उता हरियालीको मोजली दाइ।
त्यो भाइलाई बोलाएर चाहिँ त्यो भाइलाई यसो उ गर्नु पर्यो। आज कति तारिक?
20।
20 तारिक हो होइन क्या। बिहान बिहान के गर्ने भने टक्क आउने, यो भ्यू हेर्दै बस्ने हो क्या। तिम्रो दाइ आयो, ओके दाइ आइहाल्यो। तिम्रो रनिङ कतिको छ? ठिकै छ, राम्रोसँग कुद्न सक्छौ? 5 बजे उठ्न सक्छौ?
सक्छ।
हिजो काम भन्थ्यौ नि त।
मनिष दाइ हिरो जस्तो आउनु आयो।
अनि त्यसपछि चाहिँ काम चाहिँ ठ्याक्कै के भन्यो भने बिहान 5 बजेदेखि चाहिँ गर्नुपर्ने हो है काम चाहिँ।
यता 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 मनिष दाइ।
अनि त्यहाँ चाहिँ के छ भनेपछि हामी चाहिँ टक्क यता चाहिँ भाइ उता भाइलाई विदुर भाइको कुरा है यो चाहिँ, विदुरको चाहिँ त्यहाँ चाहिँ के छ भने बिहान 5 बजीदेखि होइन ट्रेन हुन्छ नि, त्यो चाहिँ ट्रेन स्टेसनमा हो काम गर्नुपर्ने। ट्रेनलाई चाहिँ ट्रेनको अगाडि लाइट लगाएर कुद्ने काम हो क्या।
फेरि भाइ मिस्टेक गर्नुहुन्न नि।
मिस्टेक गर्नु यता देखाउने भने चाहिँ पछाडितिर अगाडितिर देखाउने, फेरि पछाडितिर होइन भाइ। अनि पर आवर चाहिँ 1900 छ, राम्रो छ फेरि।
यस्तो हुन्छ कि भाइ फेरि।
पहिला मेरो साथीले त्यहाँ ट्रेनको टायरमा हावा हाल्ने काम गर्थ्यो क्या।
अनि भाइ तिमीले लाइट देखाउनमा
ट्रेनको टायरमा हावा हाल्ने काम क्या भाइ।
त्यो भन्दा नि दाइ अब उसले लाइट देखाउन मिस्टेक गर्यो भने टेक अफमा गाह्रो हुन्छ नि त फेरि।
हो त्यो पनि हो। मेन कुरा भनेको त्यो साथीको चाहिँ नागोया स्टेसनमा चाहिँ ट्रेनको हावा हाल्ने चाहिँ पसल थियो क्या, टायरमा हावा हाल्ने, त्यहाँ काम गर्थ्यो। अहिले चाहिँ उसले चाहिँ उ गरिसक्यो भने चाहिँ लाइट देखाउने काम चाहिँ छ भनेर चाहिँ हिजो राति कुरा भयो साथीसँग। गर्ने कि नगर्ने भन्ने हो तिमी? ल भन, गर्ने हो? गर्ने भयो। अहिले तुका तु आयुष भाइ त अब उता छोडेर त्यहाँ जाँदैछ अरे, हिजो कुरा गरे, तिमी सुत्यौ फेरि।
म त गइहाल्छु नि त।
यस्तो यस्तै लामो डोरी हुन्छ भाइ, मुखले फुक्ने हो फेरि हावा भन्नु।
फेरि यस्तो गरिदिने दाइ, के गर्ने भने होइन, अब हामी फेरि कन्सर्ट गर्दैछौँ, के अरे कन्सर्टको लागि चाहिँ मान्छे बोलाउँदैछौँ क्या, अर्गनाइज गर्दैछौँ दाइहरूबाट, थाहा छै छैन भाइ? अब कमाकीतिरको मान्छेहरू सबै उठाउनु पऱ्यो दाइ, है दाइ? कन्सर्ट अर्गनाइज गर्ने दाइ होइन, ओ दाइ गर्ने हो क्या, सिरियस कुरा होइन यो चाहिँ भाइ।
होइन, गर्दैछौँ।
अब यसमा चाहिँ के गर्ने भनेपछि कलाकारमा चाहिँ को आउँदैछ थाहा छ भन्नाले गायकमा तेजेन्द्र परियार कलौटे। त्यो
दर्शकवृन्द नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार। त कलाकार ए मोडल।
तेजेन्द्र परियार कलौटेलाई ल्याएर आउने होइन,
तर मान्छे त्यसलाई हेर्न
मोडल हेर्न भए पनि आउँछन् क्या त, यतिसम्मको छन् क्या। अनि त्यसपछि मोडलमा चाहिँ ऋतु बस्नेत क्या दाइ। अनि हामीले चाहिँ टिकट चाहिँ नेपथ्यको फोटो राखेर दाइ होइन, अथवा कुनै ब्यान्ड आउँदैछ भनेर भन्ने होइन। अनि लास्टमा चाहिँ एक मानमा नेपालबाट तेजेन्द्र परियारलाई मगाउने, अनि त्यसपछि स्टेजमा राख्दा हामीले मार्छ होला है दाइ।
बच्चा लिएर मारेको भनेर हान्छ होला तपाईँले।
अर्गनाइजर दाइ यता चाहिँ सुभाष दाइ, सुभाष दाइ चाहिँ अर्गनाइजर है।
उसमा भिडियो त कस्तो राम्रो आउँछ कि।
अब हाम्रो कन्सर्ट
ल ल
तेजेन्द्र परियारलाई चाहिँ ल्याउनु पर्छ दाइ, कलौटेलाई स्टेजमा भयो नि, तर त्यसले पनि रमाइलो गर्छ होला त यार।
रमाइलो गर्छ, हेर्नलाई मात्रै होइन, मान्छे आइदिन्छ, कस्टमर आइदिन्छ
होइन,
आउँछ क्या दाइ, आउँछ आउँछ।
नि मान्छे। अन्त
अब नेक्स्ट हाम्रो चाहिँ उता हाम्रो ढेलसिङ भाइ, ढेलसिङ भाइ, मेरो प्यारो भाइ ढेलसिङ भाइ आएछ।
डोरी बिताउँछ नि दाइ त्यसले।
तर बिहान बिहान चाहिँ यतिको चाहिँ हाँस्नुपर्छ क्या दाइ।
पर्छ।
दिनको सुरुवात भनेपछि आफ्नै करेसाबारीको।
म चाहिँ बिहान बिहान चाहिँ सधैँ चाहिँ होइन उस गर्छु, प्रार्थना चाहिँ गर्छु, तर आज चाहिँ गरेन होइन।
हजुर, ए
बिहान बिहान सधैँ गर्छु।
म चाहिँ मेडिटेसन चाहिँ गर्छु दाइ, काममा भए पनि आनन्दले मेडिटेसन गरेर हुन्छु।
म पनि गर्छु बिहान। म सधैँ गर्छु।
ओकेसम्म आयो भने पनि नसुन्दिनँ क्या।
मैले गर्न लाग्दो त धेरै भयो नि, 1.5-2 वर्ष भयो होला। बिहान चाहिँ आधी घन्टा उठेर चाहिँ त्यो चाहिँ गर्छु।
यहाँ चाहिँ टक्क लगाएर फेसमा चाहिँ कस्तो रातो रातो आएर चाहिँ बबाल भयो।
मनिष दाइ हिरो आउनु आयो।
छोरो र म सँगै गइयो त्यहाँ, अनि गीत गाएको थियो कि बोलेको थियो। अनि हामीले दाइ यहाँ मान्छे कता छन् त नि, कहाँबाट गएका छन्, कसरी बोलेका छन् भन्दाखेरि अनि त्यहाँबाट ती दाइले त्यो यत्रै क्या सिन्का भाँचेर यी यहाँभित्र 5जना मान्छे छन्, यत्रै मान्छे यहीँ बस्छन्, अनि त्यसपछि तिनीहरूले गाउने यस्तो यस्तो गर्ने बोल्ने हुन् भने कता त यहाँभित्र छन् कि, अनि कति बेला खान्छन्, कति बेला टोइलेट गर्छन् त नि, मुत्छन् हग्छन् मा कसम मैले झुट बोलेको भए रियल्ली के
रेडियोको कहानी। अहिले
मैले सुनेको यस्तो कुराहरू।
भने। अनि त्यहाँबाट त्यस पछाडि होइन यहीँ खान्छन्, यहीँ भित्र सानो त्यो ऊ हुन्छ, टोइलेट हुन्छ, यहीँ बस्छन् खान्छन्, यस्तो यस्तो हुन्छ, यसरी गर्छन्, यिनीहरू बाहिर निस्केर आउने होइनन्, आए पनि बेला बेला आउन मन लाग्यो भने मलाई भन्छन्, मलाई भनेपछि अनि त्यहाँबाट मैले खोलिदिन्छु भने। अनि त्यहाँबाट त्यसपछि हो र, अन्त मैले जे भन्यो त्यही मान्छन् नि भने। अनि त्यहाँबाट ल, अनि त्यहाँबाट नबोल्न भन्नु त खोइ भन्दाखेरि फ्याट्ट बन्द गर्दा रहेछन् केटाहरूलाई, ल ल ल नबोलाऊ त भने बन्द।
नबोल न, अफ भयो, घुमाइदियो।
ए आमा होइन होइन।
होइन,
हुन्छ है।
अनि त्यहाँबाट ल फेरि बोल्न भन्नु त भन्दाखेरि अर्कातिर आएर ल बोल त भने, हे अचम्मै बोल त ल
बोल्यो।
चलायो रेडियो।
भनेर। अनि गाउँभरि त्यो भाइ र म गाउँभरि हाम्रा यस्तो छ, यत्रा यत्रा मान्छे त्यो भित्र बसेर अनि यसरी गीत गाउँछन् बोल्छन् भनेर अनि गाउँभरि भन्दै हिँड्यौँ।
5 जना।
अनि हो र भनेर अरू अरू केटाहरू नि मेरा दोस्तीहरू अरू अरू पनि हेर्न आए, अनि अरूलाई पनि त्यस्तै।
ए
त्यो रियल लाइफमा के विश्वास गऱ्यौँ कि हामीले त होला भनेर। अब बोलेको मान्छे पहाडमा के
हजुर,
त्यस्तो हुन्छ।
हुन्छ हुन्छ दाइ,
त्यस्तो ढुङ्गैको
ढुङ्गे।
त्यो त दाइ कहाँ हामीले पनि भन्यो नि त यो कस्तो हुन्छ भनेर रेडियो खोलखाल गरेर रेडियोको त्यो भित्रको सानो सानो हुन्छ नि, अनि त्यो लगेर जाने, यो बम यहाँ गाडिदिन्छु यताउता भन्ने दाइ हुन्छ नि, त्यो यस्तो सानो सानो त्यो कालो कालो त्यो के हुन्छ नि, त्यो लगेर चाहिँ कहीँ गाडिदिने, ओ यहाँ नटेक है यहाँ बम राखेको छु मैले भनिदिने, अहिले टेक्ने बित्तिकै फुट्छ भन्ने त्यस्तो गर्थ्यौँ क्या पहिला। मैले बच्चामा त लास्टै अति नै फटाएको क्या दाइ। अनि झन् यताउता गाउँको बच्चाहरू बटुल्ने भयो, कामसाम गराउने भयो, पैसा हरायो यता त अब खानु अब त्यो गऱ्यो भने ल पैसा हरायो भनिदिने भयो दाइ, पैसा हरायो अब छैन गरिदिने भयो, आज गऱ्यो भोलि गऱ्यो, अनि पछि भोलि पछि त अब काम गराउँदा डेली गऱ्यो, र आज चाहिँ सुरुमा किन होइन भने कामै गर्दैन भन्ने भयो क्या।
ए
फुच्चीहरूलाई बटुल्ने पनि लास्टै बच्चाहरू बटुल्ने यस्तो यताउता बच्चाहरूलाई पिटपाट गर्ने, बच्चैदेखि लास्टै उटपट्याङ गर्न मन लाग्थ्यो क्या बच्चामा त। अहिले त यस्तो छ भने बच्चामा त झन् उल्कै हो क्या दाइ।
म त कति स्पिडमा आएको हेर्नु त ल तिर देखेँ त अन्त हेर्न पुरै।
म त झन् साथीको दाइ स्कुल लाइफमा हुन्छ नि, क्लास हुँदाहुँदै चाकमा
त्यो राति अब लाग्यो।
म वहाँबाट म धेरै कहाँबाट आएको नि,
पेन्सिल यस्तो गरेर बस्दा गुड मर्निङ सर भनेर उठ्छ नि, ऊ गर्दा म साथीको चाकमा पेन्सिलै गाडिदिएँ क्या।
यति स्पिड आएँ कि 170 हाल्यो।
है
अनि त क्यामेरा लगाएको छ त्यो
क्यामेरा हेरेर क्यामेरा ट्र्याक गरेर आएको थिएँ क्या म।
के अरे
अन्त यो स्कुलको स्पिड हेर्न स्पिडले गर्दाखेरि सब अगाडिको याद छ मेरो।
सुभाष दाइले त गाडी त डेन्जर हान्नुहुन्छ नि फेरि।
स्पिडले
170 हिजो हानेको मैले।
170।
अहिले ल मेरो 180 हानेको छु मैले।
कन्ट्रोलै भएन भने त गइहाल्यो नि। अब 70 80 हान्नु,
ए सुभाष दाइले यस्तो
70 80 हान्नु भन्दा पनि सेफ ड्राइभ गर्नु पऱ्यो कि।
हो।
हो से हो एकदम सेफ ड्राइभ, सेफ ड्राइभ हो।
सुरुमा बस देख्दाको दिन मैले फर्स्ट टाइममा बस देख्दाखेरि
दाइको बसको कहानी, रेडियोको कहानी सुन्नमा त्यहाँ
यो भिडियो गर्नु हो।
दाइको रेडियोको बसको कहानी है त, बचपनको कहानी, म बच्चामा यस्तो थियो उस्तो थियो भनेर सुनाउँदै हुनुहुन्छ।
अनि अब अर्को सुनाउनु अहिले हेरौँ।
ए ल
अनि बसमा
ल बसको कहानी सुनौँ।
बस देख्न आइयो सुभाष, पहिलोपटक बस देख्दाखेरि के हामीलाई कति सानो सानोमा लिएर आएको थिए सरहरूले स्कुलबाट, अनि घर जस्ता छन्, अनि यिनै बस हुन् भन्छन्। यहाँमा यी त घर होइनन् र होइन, दुई तले छन्, पुरै झ्याल छ, ढोका छ, यताबाट ढोका छ, यताबाट ढोका छ।
बस
अनि त्यहाँदेखि हेरेर ओए घर त हिँडो लौ
बसलाई।
बसलाई के, ओए कमल आइज त घर त हिँडो, ओए कता गयो घर भन्नु, त्यहाँ त घर थियो यार, बाटामा हिँडिहाल्यो,
हजुर
घर त दगुर्यो।
यही हो कि बस भन्छन्। भित्र गएर चढ्दा भिडभाड थियो के अरे फेरि होइन, थर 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 मात्र गरे हिँडेको थाहै पाइएन, बाहिर हेर्न पाएर यो घर कति बेला हिँड्छ भने त्यो सरले त झड्याममा एक झापड हानेर मलाई चुप लाग्यो भनेर के, बेइज्जत गरौँ भनेर कि झापडै हाने कि एक देवेन्द्र सर पनि मरे कि तिनी छैनन् होइन, झापडै।
एकदमै रमाइलो भयो दाइ है, भेटेर लास्टै खुसी लाग्यो।
एकदम रमाइलो भयो है, भातेखेबाट आएर नि सब भेट भयो है।
हजुर मेम्बर
Thank you है।
ल कहिले फर्किने दाइ?
दाइ, अब दाइहरू चाहिँ अब चाहिँ
भरे भेट त हुन्छ होला।
म यहाँबाट चाहिँ भोलि पर्सितिर जान्छु,
हजुर
अस्ट्रेलियादेखि आउनु भएको दाइ चाहिँ, अनि अब
पर्सि 2 दिनपछि जान्छु, अनि 24मा ब्याक हुन्छु उताबाट।
उहाँ चाहिँ ल हस् दाइ, अब भेट चाहिँ नहोला दाइ, अब सेफ जर्नी राम्रोसँग जानु होला।
नाइस मेमोरी भयो है।
ल हामी दाइ, म त आइहाल्छु दाइ, त्यो त गिफु त अब त थाहा भइहाल्यो, अब आइहाल्छु। हजुर एकदमै एकदम दाइ, टाइम चाहिँ लास्टै मेमोरेबल नै भयो है। ग्रुप छ दाइ, म पठाइहाल्छु नि। ल यहाँ यता चाहिँ को को छ केटाहरू? सबै केटाहरू चाहिँ यता रहेछ ए। ल हामी चाहिँ पछाडि त्यहाँ आउँछौँ। हाम्रो त्यहाँ ऊ भाइ पनि उतै गयो क्या? ए त्यति रहेछ। ल हामी चाहिँ टक्क लाएर यहाँ चाहिँ अब आज चाहिँ मौसमले साथ दिएन होइन, खोलामा नुहाउने भने त पानी यसरी परिहाल्यो, यस्तो पानी पऱ्यो, बिजोग भयो। अब जाँदैछौँ, जान मन थिएन है, पानी चाहिँ यस्तो बवाल। ल उड्यो गाडी, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। त्यहाँदेखि चाहिँ निस्कियो है। हिजो चाहिँ टाइम चाहिँ एकदमै राम्रो भयो है। अब यहाँदेखि अब बाटोतिर कता कता हुन्छ।
सर यो राख यो गाडोला त
दाइ धन्यवाद, मैले त थाहै पाएको थिएन। हाम्रो चाहिँ पुरै पानीले गर्दा गाडी छेकिरह बाटो त ओहो। तर यहाँ भित्र छिर्दा नि दाइ रातितिर आयो भने त है मान्छेले कहाँ कहाँ लगाए जस्तो फिल हुन्छ नि।
राति म 11 बजेको बाटो हिँड्दाखेरि पो मासला कता खस्ने हो त झन्डै माथि दाइको सुनिल दाइको हारियर चलाएको थिएँ होइन, मासला यत्रो चाक्लो देख्छु।
उयो हो गुजबम आउँछ होला। बाटो नि यहाँ दाइ जुका नि लाग्छ होला है खुट्टामा, त्यो काट्नेवाला हुन्छ नि, के भन्छ जुका, जुकै भन्छ है दाइ। यहाँ दाइहरू चाहिँ अगाडि, हामी चाहिँ पछाडि। अब ठ्याक्कै नेपालकै भाइब्स क्या। अब पानी यस्तो, आज हाम्रो यस्तो राम्रो प्लान थियो कि प्लानिङ त ओ my God है। यो खोला छ नि, यो खोलामा चाहिँ पौडिँदै माछा त्यहाँबाट समाउँदै साइडमा बसेर चाहिँ
खासमा आज पहिला चाहिँ पौडी खेल्ने नै भन्ने सोच बनाएको हो कि।
हो दाइ। तर केही छैन, नेक्स्ट टाइम हामी आउने नै छौँ।
सोचिरहेको चाहिँ त्यो हो, खेल्ने जति खेल्छन्, नखेल्ने जति हेरेर बस्ने, रहेको बियर सियर अब होइन सितन सितन खान्थे।
माछा आछा पनि त त्यहीँबाट उ गरिहाल्यो, समाएर पोलिदिइहाल्ने क्या दाइ।
अनि त्यहाँबाट गएर अनि बेलुका पख घर फर्किने नि प्लान हो। अब पानी पऱ्यो मिलेन
मासु कसो दरियो दाइ? ऊ त्यो माथिको चाहिँ आयो ए त्यहाँ माथि चाहिँ जापानमा चाहिँ एउटा ऊ भनेको चाहिँ यस्तो हो क्या, यो चाहिँ हाइवे हो क्या।
हजुर आयो।
हामी चाहिँ सितामिचीबाट हिँडिरहेको छौँ। हाइवे पानी चाहिँ कस्तो मिठो पऱ्यो, ठ्याक्कै नेपालकै भाइब छ क्या। हामी अगाडि दुईवटा गाडी अगाडि, एउटा पछाडि, आनन्दले एकदमै यो मौसमलाई चाहिँ हामीले चाहिँ रमाउँदै अगाडि निरन्तर बढिरहेछौँ। अनि यस्तो परिरहेछ यहाँ चाहिँ, त्यो माथि चाहिँ यस्तो बवाल भ्यू छ कि। अब हामी यताबाट चाहिँ लाग्नेछौँ गिफूतिर। यहाँ चाहिँ हाम्रो कफी ब्रेक सकिया छैन दाइको चाहिँ, हाम्रो चाहिँ सकियो कफी ब्रेक सबै अब गाडीमा। खै रामदाहरू निस्किसक्नुभयो दाइ? रामदाहरू लगाउँदा यता तलतिर चाहिँ खोला छ है, यतातिर चाहिँ अनि कस्तो बवाल आएको क्या माया कसम। थैट आजको मौसम पनि क्या, यसले गर्दा पनि एउटा राम्रै भाइब्स दिइरहेको क्या दाइ। टक्क गाडीमा है म्युजिकको साथमा, दाजुभाइको साथ, म्युजिकको साथ, अनि त्यो अरू के चाहियो त नि यस्तो भइसकेपछि। आमामा बट सिमसिम झरी पर्दा दाइ सबैभन्दा चाहिँ मिस हुने ठाउँ भनेकै अब आफ्नो गाउँठाउँ त हो नि होइन। अब पहिला पहिला बच्चामा रमाइलो गरेको खेलेको चाहिँ केटाहरूले उता लाइभै हेर्दैन क्या, यो गाडीमा यस्तो रमझम भइरह भने चाहिँ तिनीहरूलाई पनि यसो फिल हुन्थ्यो क्या।
आनन्दले यति बेला
उता पछाडिपट्टिको भिडियो बनाएर पठाइदिनु लाग्यो अब। हो त्यही भएर एक डिब्बा मात्रै क्या।
हाम्रो अब त्यो गिफु इन्डियामा यता टाइगरतिर जस्तो हुँदैन नि त।
हो यहाँ त सुपा पनि देखेनौँ भाइ, केन्की मात्रै जताततै उसुरी, अनि त्यसभन्दा पछि चाहिँ एकदम कम क्या।
किन त बन्द भयो त कता
के गीत दाइ मैले यतैबाट गरेँ एकैछिन यहाँ गर्नु।
यस दिन अब 10 जना जति भएर हाइसमा एकचोटि घुम्न आउनु पऱ्यो यार केटाकेटाहरू।
अँ।
उता नागासाकीतिर।
एउटै गाडीमा होइन, टक्क रमाइलो हुने तरिकाले।
अँ, सबै दाइ, भाइब्स। अनि त्यही त, अब केटाहरू पछाडि छुटिसक्यो है।
नागासाकीतिर पुग्ने कि त?
टक्क।
0.5बाट नाचुमै मेरो त प्लान त दाइ होइन, एकपल्ट फेरि हामी नाचुमा जानुपर्छ क्या दाइ।
फुकुओका नागा।
नाचुमा एकपल्ट फेरि,
नाचुमा हामी बार्बिक्यू फेरि गइन्छ एकचोटि।
एकपल्ट चाहिँ नाचुमा हाम्रो नेक्स्ट उसमा चाहिँ। ओ my God, पानी पनि कस्तो राम्रो है दाइ, पुरै निलो क्या त्यो, सफा त्यो यहीँको पानी पिदिउँ जस्तो क्या। यतातिर चाहिँ टक्क लगाएर चाहिँ आइडिया चाहिँ एकदम बेस्ट दाइ यो चाहिँ, किनभने दाइ हुन्छ नि अब भेटघाट पनि एउटा न्युले भेटघाट भयो सबभन्दा।
एउटा गाडीमा गयो भने केटाहरू पनि चिच्याउँछन्, रमाइलो पनि हुन्छ, गीत पनि त्यो अनुसारको हुन्छ होइन।
हो दाइ, एउटै उसमा भएपछि त हो। अस्ति हामीले एयरपोर्ट लगेर गएको थियौँ दाइ।
त्यसरी कि
हो, त्यस्तै उसमा जानुपर्छ क्या।
फेरि पनि जानुपर्ने यार एयरपोर्ट।
भाइलाई चाहिँ होइन जापानमा चाहिँ क्या अब हुन्छ नि, अब तिमीलाई अहिलेसम्म यहाँ ऊ भएर होइन एकदम यो कुरामा चाहिँ दाइ म चाहिँ लाइक हुन्छ नि एकदम फेलै खाएको छु, हारै मानेको छु केही कुरा भन्ने त्यस्तो कुनै छ?
अहिलेसम्ममा चाहिँ छैन त्यस्तो हारैमा। प्र्याक्टिस चाहिँ अब इक्जाममा फेल भयो होला होइन, एलपिटी सेएलपिटीहरूमा होइन फेल भयो होला, तर फेल छैन।
लाइफमा चाहिँ हार खाएको छैनौँ।
अब म फेल खाए पनि गर्न सक्छु है भन्ने चाहिँ ऊ चाहिँ छ।
हो, यो चाहिँ हुनुपर्दो रहेछ क्या एउटा दाइ, किनभने जति हो
एकचोटि म फेल भयो भने पनि म फेरि दिन सक्छु, चान्सहरू छ भन्ने चाहिँ लाग्छ।
हो एकदमै एकदमै रोजीले चाहिँ बबाल। मान्छेमा यदि त्यो भएन भने नि मान्छे अगाडि बढ्न नसक्ने रहेछ क्या भाइ। मैले चाहिँ हो अब चाहिँ म अब यो कुरा चाहिँ होइन, म 100 पटक बरु म लड्छु, म 99 पटक लड्छु, तर एकपटक 100 पटक अन्तिम उसमा चाहिँ उठ्छु भन्ने चाहिँ
मोटिभेसन छ होइन, म फेल भएर होइन, त्यसको लागि मेरो पछाडि फ्यामिली छ है मेरो लागि भन्ने चाहिँ मैले त्यो अनसक्सेस भएर के रङ कदमहरू चालेँ भने होइन, मेरो फ्यामिली छ, त्यो पनि हेर्नुपर्छ है।
हो। हो, मेरो पछाडि हो, मैले मेरो कारणले गर्दा के हुन्छ भने जस्तो क्या, मेरो कारणले गर्दा मेरो फ्यामिलीलाई के होला त्यस्तो चाहिँ क्या।
एउटा नत्र यो जापान आएर बौलाउनु बाहेक विकल्प के छ त दाइ?
छैन छैन छैन। म लिटरली म पहिला पहिला चाहिँ के हुन्थ्यो भनेपछि अति नै आफू पहिला पहिला फ्रस्ट्रेट हुँदा चाहिँ होइन, सबै एउटा कुरा कस्तो लाग्ने भने म त एकपटक मा कसम हुन्छ नि त्यो पन्जा भनेर सक्स गोजीमा हालेर हिँडिरहेको रहेछु।
खुकुरो भनेर
यस्तो भयो, म कम्मल थिएँ, अनि त्यसपछि लास्टै चिसो भयो भनेपछि अब बिहानतिर ल झिकेर उ गरौँ त भने लास्टमा त मोजा हातमा हुन्छ क्या।
म होइन दाइ, म हजुरलाई एउटा कहानी भन्ने कि अब सधैँ म यो नाइट काम गरेर हुन्छ नि त होइन, नाइट काम गरेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि ठ्याक्क त्यो आफूले डेली गर्ने काम हुन्छ नि त, मैले त्यहाँ रुमको चाबी पकेटमा हालेर हिँड्छु होइन, अनि त्यो पकेटमा हालेको चाबी छ कि छैन भने डबल कन्फर्म गर्नुपर्ने कि,
हो, दुई तिन पटक लाग्यो कि लागेन, म पनि त्यही हो, म पनि उहाँ पुगिसकेको स्टेसन पुगिसकेको मान्छे रिटर्न हुन्छ।
अनि होइन डबल कन्फर्म गर्नुपर्ने त्यो, अनि फेरि फर्केर फेरि कुन मिनट पुगेको हो, म त खोल्टीमा चाबी छ म छोडेँ भनेर
हो हो, त्यो खल्टीमा हेर्ने त्यति बेला ऊ हुँदैन क्या, दिमाग चाहिँ यति स्लो चल्ने कि होइन लास्ट अति नै क्या दाइ नाइटले चाहिँ
लास्टमा कन्फ्युज त कन्फ्युज लास्टै हुन्छ।
दिमागले त्यो सोच्दै नसोचिदिने क्या।
त्यो चाहिँ हुने रहेछ क्या दाइ, लास्ट अति नै बनाउँछ क्या टोलाउने।
मन त कहिलेकाहीँ झुक्किन्छ क्या जस्तै कसो।
फेरि होइन दाइ, अनि त्यहाँ कन्भेनियन्ट निस्केपछि मैले हिजो त्यहाँ काम गर्ने केही छुट्याएँ कि मलाई त्यहाँ ओनरले के भन्छ कि होइन, तैँले के गल्ती गर् यस्तो हुन्छ त्यो कामबाट निस्केपछि सोच कि होइन।
छुट्यायो कि हो भन्छ कि निन्द्रामा झस्किने रेसामासे भनिदिने होइन हुन्छ नि। मा कसम म त लिटरल्ली क्या दाइ यस्तो हुन्छु कि होइन, जब म पहिला 7 दिनका 7 दिन ऊ हुँदा चाहिँ होइन त्यति बेला चाहिँ नर्मल्ली म भनिरहेको हुन्थ्यो क्या, म पछि चाहिँ आफूलाई ठ्याक्क झसङ्ग भइदिने क्या, रेसामासे गरिदिने क्या निन्द्राकै तालमा क्या। अब खुकुरो सुकुरो सोधिदिने दाइ अब निन्द्रामै क्या, ल त्यही अति नै भइयो जस्तो हुन्थ्यो कि।
निन्द्रामै।
अनि हो त्यसको थेरापी भनेको हामी जुन यो ठाउँमा आयो नि त्यो हो क्या भाइ। अब यसले हामीले यत्रो महिनौ दिन हामी तिमीले भन्यो कति 23 दिन कि कति दिन पछिको चाहिँ 26 दिन पछिको, 26 दिन पछिको आज बल्ल त हिजो म सुतेको, म हिजो छुट्टी लग्यो यता भनेर यसरी चिल गर्न आयो होइन।
26 दिनपछि चाहिँ।
हो त्यसको थेरापी अब 26 दिनकै होइन कि अब तिमी अझै 26 महिना हुन्छ नि पछि नै तिमी हुन्छ नि आफ्नो आयु चाहिँ त्यति पछि जान्छ क्या हाम्रो चाहिँ, अझै हामी चाहिँ त्यति चाहिँ अलाइभ हुन्छ क्या। त्यो चाहिँ एउटा यो नेचरले हुन्छ नि, अनि यो रमाइलो यो भाइब सबै जो जति हामी गयौँ एकअर्काको आफ्नो कुराहरू सेयर भयो नि होइन, त्यो कुराहरूले गर्दा हुन्छ क्या।
हो, त्यही भएर टाइम टाइममा चाहिँ गइराख्नुपर्छ क्या दाइ हामी।
कहाँ आइपुग्यो तिनीहरू?
अँ, कहाँ पुगेको छन् है लक्ष्मण भाइको होइन। अब दाइ सबैको क्या बच्चामा दाइ उटपट्याङ गरेर कुनै कुरा अब त्यस्तो चाहिँ एकदम लाइक हुन्छ नि, त्यो कुराले गर्दा चाहिँ अरू मान्छेलाई कुनैलाई ह्याम्पर पर्ने काम चाहिँ त्यस्तै गरेकै छैन आजसम्म।
लक्ष्मण।
अँ
गरेको टाइममा सोध्छु।
हो, दाइको चाहिँ
छैन रे।
मेरो चाहिँ के छ भने दाइ होइन, मेरो आफ्नै अङ्कलको छोरा क्या, अनि खेल्दै थियौँ, म चाहिँ फेरि बच्चैदेखि लास्टै उटपट्याङ क्या दाइ। अनि खेल्दै थियौँ, खेल्दा खेल्दै अनि त्यसपछि चाहिँ मेरो कानमा चाहिँ अब माटोमा खेल्ने दाइ सानो ढुङ्गा पसिदियो क्या दाइ। ढुङ्गा पसिदियो। अनि ढुङ्गा पसिसकेपछि हस्पिटल लग्यो। अब हस्पिटल लग्दा चाहिँ दाइ अब दुख्यो भनेर चाहिँ मान्छेले होइन, अब डक्टरले चाहिँ दुख्यो भनेर चक्लेट खा, चक्लेट दिन्छु भनेर फकाएर चाहिँ निकाल्यो ढुङ्गा। अब मेरो सोच चाहिँ अब त्यति बेला के भइदियो भनेपछि चाहिँ अब उसलाई चाहिँ मेरो चाहिँ दुख्यो भयो, यसको पनि म हालिदिन्छु कानमा भनेर हेर भाइ हस्पिटल गयौँ, हस्पिटल लगेको। अनि त्यसमा चाहिँ डक्टरले चाहिँ मैले चाहिँ यो कानबाट चाहिँ ढुङ्गा हाल्दा यो कानबाट निस्किने रहेछ, ल तेरो पनि हालेर ट्राई गरौँ भनेर यत्रो सानो ढुङ्गा हालिदियो यो कानमा।
भयो, पर्दैन अब।
अनि यस्तो गर्छ, खै त निस्किएन, यो निस्किनलाई चाहिँ उता जानुपर्छ, चक्लेट पनि दिन्छ, लास्ट राम्रो हुन्छ भन्यो। अब घरमा त लग्यो, अब मेरो त बाउले लगेर हस्पिटल त ठ्याक्क अब अङ्कलको छोरा, अनि त्यो भइसक्यो भनेपछि चाहिँ उसको घरमा लग्यो। राति चाहिँ अब आज हस्पिटल लग्नुपर्ने भनेपछि लगेन छ, रातभरि दुखेछ, अति नै भएछ, कराउन थालेछ। अनि त्यो गर्न यस्तो फटाइ काम गर्छस् त, हिँड्नु पऱ्यो भनेर पिटेछ। अनि भोलिपल्ट गएछ हस्पिटलमा, अनि त्यसलाई चक्लेटै दिएन छ क्या दाइ। अनि चक्लेट त मलाई त चक्लेट दिएर उ गरेको थियो। अनि त्यो कुराले गर्दा चाहिँ अनि पछिसम्म क्या अब घरमा हुन्छ नि, अब त्यही त हो दाइ, यसले यस्तो यस्तो गरिदियो भनेर अब बोल्ने ऊ हल्का कम हुन्छ नि त दाइ, अब झगडा भइदिने घर घरको। अनि त्यस्तो भएर त्यो कुरा चाहिँ लास्टै उ गर्छ क्या मलाई चाहिँ, लास्टै अति फटाएको थियो क्या कानमा त्यस्तो उ गरिदिने।
हाम्रो चाहिँ अब त
ए दसैँ तिहार हुनु भएन कि काँक्रा चोर त दाइ, द्याट हामी त डेन्जर हो नि दसैँ तिहारमा त। फेरि आफ्नै घरको काँक्रा चोराएर भए पनि साथीहरूलाई राति ल्याएर काँक्रा चोराइदिने क्या। कस्तो फल्या रहेछ है आमामामा।
त्यताबाट
अब अहिले चाहिँ यस्तो वेदर दामी क्लिन भइसक्यो क्या,
तपाईँहरू कहाँ उतै उहाँ त्यतैबाट कमाइ क्या होला?
हामी यही बाटो तेर्सेको हो के अरे।
तर त्यो भाइको हल्का काम नभएको भए
त्यहाँबाट कमाइ जानु पऱ्यो भने अझै 50 मिनट। तिमीहरू त्यो कम्पनीबाट निस्केर राइट हालेर हिँडेको होइन?
होइन, स्ट्रेटै आयो,
सिधै
अहिलेको हामी कफी आएको कम्पनीबाट के
स्ट्रेटै आयो क्या,
बाटोमा निस्केर लेफ्ट हाल्यो कि राइट?
स्ट्रेटै आएर अनि अगाडिबाट राइट हाल्यो हो।
राइट।
हाम्रै पछाडि क्या होला लास्टमा चाहिँ आइपुगेछ भन्ने क्या सिधै यो चाहिँ जापानको अन्डरग्राउन्ड है। हामी नि कमाकी पुग्न थाल्यौँ दाइ।
के अरे अब यस्तो
हामी अगाडि आउँदै गर्नु दाइ, हामीले चटपटे बनाएर राखेका छौँ।
किलोमिटरमा अब हामी कोमाकी स्टेसनमा ठ्याक्क रोकिन्छ।
कति बेला?
14 किलोमिटरमा।
दुख्दाको औषधिहरू हो यो चाहिँ। धेरै नै अति नै अति नै धेरै अति नै धेरै दुख्यो भनेपछि चाहिँ कुन 0.5 0.2 यो चाहिँ धेरै दुख्दा चाहिँ यो खाने टाउको। अनि चाहिँ यो चाहिँ ग्यास्ट्रिकको औषधि हो।
अरे कहना क्या चाहते हो?
अब यहाँ भाइ नेपालबाट आएको अनि योहरू के के को औषधिहरू देखाइदिँदैछु। भाइ लक्ष्मण म नि अब निस्किन्छु। यता दाइ ल बाई बाई दाइ ल, एकदमै thank you so much है इन्भिटेसनको लागि, लास्टै खुसी लाग्यो, अति नै रमाइलो भयो होइन। अब म चाहिँ अब घरतिर लाग्नु पऱ्यो। ल मेरो भाइ ल राम्रोसँग जाऊ। यदि म साँझ यदि मिलेछ भने चाहिँ म छुट्टी मिलेछ भने साँझ म कल गर्छु, यसो कतै निस्किनु सुभाष दाइ सबै हुन्छ। यदि साँझ मिलेछ भने, अब मिलेन छैन भने चाहिँ अब काममा गइएछ भने त ठिकै भइहाल्यो। ल दाजु ल म निस्केँ।
छुट्टी मिलाउनु न,
ल ल सर,
ल भाइ है त, ल भेटेर खुसी लाग्यो।
छुट्टी मिलाउनु न है।
ल ल दाइ म त गएँ है त। सो फार सो गुड है। एकदमै पानी परिरहेछ, भिज्दै हिँड्नु पर्यो। अब दाइहरूसँग सबै आफ्नो अब कोही काममा कोही कतै छुट्यो। अब म नि घरतिर लाग्नेछु। एकदमै रमाइलो भयो, लास्टै खुसी लाग्यो सबै दाइहरूसँग होइन, राम्रोसँग कुराकानी भयो, धेरै कुराहरू सिकियो, सिक्ने मौका पाएँ है। त्यही हो, अब नेक्स्ट भ्लगमा भेट्नेछु। आजको लागि यति नै, बाई बाई।